सुरु गरौँ आजका प्रमुख समाचारबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छान्नुको कारण पेश गर्न उच्च अदालतको आदेश। यसबारे विशेष जानकारी। नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासित गरेपछि केपी ओलीलाई ठूलै धक्का, साथै पार्टीमा गयो ठूलै पहिरो। एमाले अछामका 1086 जनाले भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देहीमा आज अदालतमा हाजिर हुने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा माघ 18 गते संसद अधिवेशनको आह्वान। धरानमा खानेपानीको समस्या रहेको भन्दै रित्तो गाग्री सहित काठमाडौँ आइपुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सिंहदरबारमा प्रवेश, खाली गाग्री प्रहरीले लियो नियन्त्रणमा। यसबारे विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सोचे अनुरूप अगाडि बढ्न सकेन, जनतामा निराशा पैदा भयो, सरकार ढल्दा आफू मन्त्री बन्नेमा ढुक्क, नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य दीपक गिरीको भनाई। काङ्ग्रेस एमालेको गठबन्धन मजबुत बन्दै गएपछि सरकारलाई घेराबन्दीमा पार्न चलखेल सुरु भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा अन्तिम टुङ्गो नलागेसम्म रविलाई संसदमा जान नदिने सत्तारूढ दलको तयारी। राजेन्द्र महतोको नेतृत्वको दल राष्ट्रिय मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह ग्यास सिलिन्डर। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका पार्टीका नेताहरूलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीमा भित्राए। यसबारे विशेष जानकारी। काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने केपी ओली नेतृत्वको गठबन्धन सरकारको आयु धेरै लामो छैन, प्रचण्डले गरे सरकार ढल्ने संकेत। यसबारे विशेष जानकारी। काङ्ग्रेसकै नेताबाटै अध्यादेशको विरोध, बदनियत राखेको आरोप, सामान्य इस्युमा पनि अध्यादेश ल्याउने र जनप्रतिनिधिलाई पन्छाएर ल्याउने ठिक होइन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद अर्जुन रणसिंह केसीको भनाई। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। कसुर प्रमाणित भए 10,000 जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको ध्यान सधैँ जग्गा जमिनतिर जाने र सोही अनुसार आकर्षित हुने गरी अध्यादेश ल्याएको नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री हितबहादुर तामाङको टिप्पणी। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी 14 वर्षदेखि पढाउँदै आएका शिक्षक पक्राउ। यसबारे विशेष जानकारी। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण गरेपछि विभिन्न आदेशहरूमा हस्ताक्षर, अमेरिका र मेक्सिको सीमा क्षेत्रमा राष्ट्रिय सङ्कटकाल घोषणा, साथै गैरकानुनी रूपमा अमेरिका बसिरहेकाहरूलाई उनीहरूकै देश फर्काइने। नेपाली बजारमा एकै दिन प्रति तोला 1100 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार लगातार तेस्रो दिन पनि बढ्यो, कारोबार रकम भने घट्यो। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ खुल्यो, कसले दिन पाउँछन् आवेदन, यसबारे सबै जानकारी। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई गर्यो कारबाही, अब सन्दीपले कुनै पनि एक खेल खेल्न नपाउने, यसबारे विशेष जानकारी। र यस्तै इन्डियन प्रिमियर लिग आइपिएल 2025 को अक्सनमा सबैभन्दा धेरै 27 करोडमा बिक्री भएका ऋषभ पन्त लखनऊ सुपर जायन्ट्सको कप्तान नियुक्त। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत मुछिएको पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको एकल इजलासले 15 दिनभित्र कैफियत प्रतिवेदन बुझाउन आदेश दिएको सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिए। जिल्ला अदालत कास्कीले उनीहरूलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। पुस 25 गते न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआइजी छविलाल जोशीसँग 88 लाख, उनका सहयोगी रामबहादुर खनालसँग 15 लाख, जीवी राईकी सहयोगी लीला पछाइसँग 37 लाख धरौटी माग गरेको थियो। यस्तै संस्थापक अध्यक्ष मिना गुरुङसँग 5 लाख, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङसँग 1 लाख र कोषाध्यक्ष आरती गुरुङसँग 5 लाख धरौटी माग भएको थियो। उनीहरू सबैजना धरौटी बुझाएर रिहा भइसकेका छन्। उता आदेशमा असन्तुष्टि जनाउँदै सरकारी वकिल कार्यालयले उच्चमा निवेदन दिएको हो। सरकारी वकिलको कार्यालयले सबैजनालाई थुनामै राखेर पूर्वपक्ष हुनुपर्ने माग गरेको छ।
यस्तै नेकपा एमाले अछामको ठूलो पंक्तिले पार्टीबाट निष्कासित नेता भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने भएको छ। मंगलबार पत्रकार सम्मेलनमा वक्तव्य जारी गर्दै 1086 जना स्थानीय नेता कार्यकर्ताले रावलको अभियानलाई समर्थन गरेको जनाएका हुन्। जारी वक्तव्यमा अछामबाट प्रतिनिधित्व गर्ने एमालेको सुदूरपश्चिम प्रदेश कमिटी, प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना भीम रावलका पक्षमा उभिएका छन्। यस्तै प्रवास केन्द्रीय प्रतिनिधि परिषद 1 जना, जिल्ला कमिटी सदस्य 17 जना, पूर्व जिल्ला कमिटी सदस्य 3 जना, जिल्ला सल्लाहकार सदस्य 13 जना, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना छन्। एमालेका 637 जना सङ्गठित सदस्य सहित कुल 1086 जनाले रावलको अभियानलाई समर्थन गरेको दावी गरिएको छ। वक्तव्यमा ती मध्ये केहीको हस्ताक्षर छ, केहीलाई फोन सम्पर्क गरेर समर्थन लिएको भनिएको छ। नेकपा एमाले साफेबगर नगर कमिटीका अध्यक्ष धकेन्द्र कुँवरले हाल पार्टी परित्याग नगरेको तर रावलको अभियानलाई समर्थन गरेको बताएका छन्। 10 पुसमा रावललाई एमाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि उनी उक्त अभियान घोषणा गरेर देश दौडामा छन्। 4 माघमा सुदूरपश्चिम पुगेका उनी अहिले गृह जिल्ला अछाममा केन्द्रित छन्। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतमा उपस्थित हुन मंगलबार रूपन्देही आएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछानेलाई प्रतिवादी बनाइएको छ। उक्त मुद्दामा अदालतमा हाजिर हुन उनी भैरहवा आएका हुन्। लामिछाने विमानस्थल हुँदै भैरहवा आएका हुन्। उनी आज अदालतमा हाजिर हुने रासोपाका लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले जानकारी दिए। सरकारी वकिलको कार्यालयले पूरक अनुसन्धान गरेर मुद्दा चलाउने राय लिएपछि रूपन्देही जिल्ला अदालतमा रवि विरुद्ध मुद्दा दर्ता भएको थियो। यस्तै त राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 910 बमोजिम मन्त्री परिषदको सिफारिसमा यही माघ 18 गते शुक्रबार सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले मन्त्री परिषदको यही माघ 7 गतेको सिफारिसमा माघ 18 गते शुक्रबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै त वर्षौंदेखि खानेपानी अभाव टार्न दबावका लागि काठमाडौँ आइपुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सिंहदरबार छिरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्न भन्दै मेयर साम्पाङ मंगलबार सिंहदरबारमा पसेका थिए। सिंहदरबारमा पसेका हर्क साम्पाङले खानेपानी मन्त्री प्रदीप यादवलाई त भेट्न पाए, तर प्रधानमन्त्रीले भने उनलाई कुनै पनि चासो दिएनन्। यसपटक धरानमा पानी ल्याउन खानेपानी मन्त्रालयलाई ध्यान आकर्षण गराए पनि सुनाइ नभएको गुनासो मेयर साम्पाङले गरे। धरानमा खानेपानीको समस्या दीर्घकालीन समाधान गर्न सरकारलाई दबाब दिन काठमाडौँ आउनु परेको मेयर साम्पाङले बताए। धरानका जनताको खानेपानीको दीर्घकालीन व्यवस्थापन नभएसम्म सरकारलाई घचघचाउने उनले बताए। मेयर साम्पाङ रित्तो गाग्री सहित प्रवेश गर्न सक्ने भन्दै सिंहदरबार दक्षिण गेटमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। धरानमा खानेपानीको समस्या रहेको भन्दै साम्पाङ रित्तो गाग्री सहित सोमबार काठमाडौँ आइपुगेका थिए, तर साम्पाङले ल्याएको रित्तो गाग्री प्रहरीले लगिदिएको छ। प्रहरीले रित्तो गाग्री लगेपछि मेयर साम्पाङ खाली हात सिंहदरबार छिरेका थिए। धरानको खानेपानी सङ्कट टार्न सप्तकोशीबाट पानी लाने योजनाका लागि केन्द्र सरकारले बजेट दिनुपर्ने माग साम्पाङको रहेको छ। यस्तै यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य दीपक गिरीले वर्तमान सरकार सोचे अनुरूप अगाडि बढ्न नसकेको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले प्रतिनिधि सभाको पहिलो र दोस्रो दल मिलेर बनेको ऐतिहासिक सरकारले पनि सोचे अनुरूप काम गर्न नसकेको बताएका हुन्। वर्तमान सरकार भ्रष्टाचारको विरुद्धमा निर्मम भएर लाग्नुपर्ने र देशमा सुशासन कायम गर्नुपर्ने उनले बताए। मेरो दुखेसो छ, जुन ढङ्गले सरकार जानु पर्थ्यो पहिलो र दोस्रो पार्टीबीच ऐतिहासिक गठबन्धन भएकै हो। गठबन्धन पार्टी भित्रका चाहे एमाले हुन् चाहे काङ्ग्रेस हुन्, भ्रष्टाचार भएको छ भने कसैलाई छान्नु हुँदैन। मुलुक बन्नु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार वास्तविक निर्मूल हुनु पर्यो उनले भने। वर्तमान सरकारले पनि जनताको समस्या समाधान गर्न नसकेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढल्दा फाइदा हुने भए पनि यही सरकार चलोस् भन्ने चाहेको उनले सुनाए। नेता गिरीले दुई ठूला पार्टी मिलेर बनेको सरकार नटिक्दा जनतामा झन निराशा आउने पनि बताएका थिए। यस्तै त नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले काङ्ग्रेस एमाले गठबन्धन सरकार पुरै अवधि कायम रहने बताएका छन्। उनले काङ्ग्रेस एमालेको गठबन्धन मजबुत बन्दै गएपछि विपक्षीहरूले सरकार ढल्दैछ भन्ने भ्रम फैलाएको बताए। काङ्ग्रेस एमालेको सरकार मजबुत बनेसँगै विपक्षीहरूमा छटपटी नै सुरु भएको बताए। सरकार 3 वर्षसम्म चल्ने भएपछि विपक्षी दलहरूलाई छटपटा भएको छ नेता गेवालले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गर्दै उनले प्रतिपक्ष दलहरूले घरि राजावादीलाई भेट्ने रविलाई किन कारवाही गरेको भन्ने, कोहीले मोर्चा बनाउँछु भन्ने जस्ता गतिविधि गरिरहेको बताए। मुलुकमा देखिएको सङ्कट समाधान गर्नका लागि वर्तमान सरकार बनेको दावी गर्दै नेता गेवालले सत्ताबाट बाहिरिनु पर्दा दलहरूले फिजाएको भरम नपर्न आग्रह गरे। साथै सरकारलाई घेराबन्दीमा पार्न विभिन्न चलखेल सुरु भएको पनि उनले बताए। नेता गेवालले वर्तमान सरकार जस्तोसुकै घेराबन्दीमा पनि नडगमगाउने बताए। उपमहासचिव गेवालले जनताको समस्या समाधान गर्नका लागि अध्यादेश ल्याएको पनि बताए। उनले सुशासन र प्रभावकारी सेवा प्रदान गर्न अध्यादेश मार्फत कानुन बनाएको पनि दावी गरे। यस्तै यता नेकपा एमाले संसदीय दलका नेता महेश बर्तौलाले संविधान बमोजिम सरकारले तत्कालको शासन प्रशासन सञ्चालनका लागि विधेयक ल्याएको बताएका छन्। उनले सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो गर्न र सहकारी ठगीका पीडितहरूलाई न्याय दिनका लागि अध्यादेश ल्याएको बताए। आगामी माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा पहिलो दिन नै अध्यादेश संसदमा पेश गरिने उनले जानकारी गराए। आगामी संसदको अधिवेशनबाट संघीय निजामती विधेयक र संघीय शिक्षा विधेयक टुङ्गोमा पुर्याउने र पारित हुने उनले बताए। उनले संसदको हिउँदे अधिवेशन प्रतिपक्षले चाहेर भन्दा पनि सरकारको आवश्यकता रहेको बताए। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा अन्तिम टुङ्गो नलागेसम्म उनी संसदमा आउन नमिल्ने बताए। उनले संसदमा यस्ता खालका आवाजहरू पनि आउन सक्ने बताउँदै उनले कानुन बमोजिम भएका निर्णयहरूप्रति सबै जवाफदेही हुनुपर्ने बताएका छन्। यस्तै यता राजेन्द्र महतोको नेतृत्वको दल राष्ट्रिय मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। मंगलबार दर्ता भएको दलले चुनाव चिन्ह ग्यास सिलिन्डर पाएको छ। गाढा निलो रङको आयतकार झण्डाको मध्य भागमा 3 धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको बताइएको छ। दलको मार्ग निर्देशक सिद्धान्त स्वदेशवाद, बहुलवाद र सामुदायिक समाजवाद रहेको छ। महन्त ठाकुरको नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीबाट अलग हुँदै महतोले राष्ट्रिय मुक्ति अभियान सुरु गरेका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपाका सभापति रवि लामिछानेबीच सुमधुर सम्बन्ध रहेको बताइन्छ। सरकारमा सहकार्य गर्दा होस् या रविमाथि सहकारी ठगी विरुद्ध विभिन्न जिल्लामा मुद्दा प्रक्रिया चल्दा लामिछानेलाई प्रचण्डले ढाडस दिँदै आएका छन्। प्रचण्डले सामाजिक रूपमै रविमाथि सरकारले प्रतिशोध साधेको दावी गरिरहेका छन्। तर चितवनमा भने रोचक घटना भएको छ। रविको प्रभाव क्षेत्र मानिएको चितवनमा रविकै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई प्रचण्डले आफ्नो पार्टीमा स्वागत गरेका छन्। दाहालले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी प्रदेश सदस्यद्वय दीपक घरती र चन्द्रबहादुर घरतीलाई पार्टीमा भित्राए। उता एमालेका गोपाल बस्नेत, दीपक पौडेल र सुशील पण्डित छेत्री र चुनबहादुर पनि माओवादीमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसका अरुण कुमार चौधरी पनि माओवादीमा प्रवेश गर्ने सूचीमा छन्। राजेन्द्र लिङदेल नेतृत्वको राप्रपाका चित्रबहादुर सोती पनि माओवादीमा प्रवेश गरेका छन्। माथि केन्द्रमा सरकार विरुद्ध रासोपा र राप्रपासँग माओवादीको सहकार्य छ, तर तल्लो तहमा भने प्रचण्डले उनीहरूकै कार्यकर्तालाई धमाधम आफ्नो दलमा भित्राइरहेका छन्। यस्तै यता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको गठबन्धन सरकारको आयु धेरै नभएको दोहोऱ्याएका छन्। मंगलबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै ओली सरकारको भविष्यवाणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर यो सरकार धेरै दिन नटिक्ने दावी गरेका हुन्। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। मैले प्रश्न भन्ने गरेको छु, यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी छैन। सरकारले गरेका कामहरू पनि उल्टापाल्टा हुँदै गएका छन्। अध्यादेश आउँदा लाजमर्दो भएको छ, उनले भनेका थिए। प्रचण्डले यसो भन्दा काङ्ग्रेसका नेता भण्डारी मुसुमुसु हाँस्दै काने खुसी गरेका थिए। यस्तै कोइरालाले पनि सरकार ढल्न सक्ने संकेत गरे। राजनीतिमा सरकार तलमाथि हुनुलाई स्वाभाविक हुने उनको तर्क थियो। दुई ठुलो दल मिलेर स्टेबल सरकार दिने हाम्रो चाहना थियो, त्यसैले सरकार तलमाथि हुने सम्भावना कम छ, तर नहुने होइन, राजनीति हो, जे पनि हुन सक्छ, उनले भने। यस्तै संविधान संशोधनको कुरा पनि सत्ता गठबन्धनले प्रश्न पार्नुपर्ने बताए। त्यत्तिकै हचुवाको भरमा संविधान संशोधन नहुने उनीहरूको तर्क थियो। यस्तै यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद अर्जुन नरसिंह केसीले सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका छन्। उनले अहिले ल्याइएका अध्यादेश बदनियत राखेर ल्याइएको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा बोल्दै सांसद केसीले संसदलाई छलेर अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरेका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशको दफा 2 गरेका विषयमा आफ्नो गम्भीर प्रश्न रहेको उनले बताए। साथै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशमाथि पनि गम्भीर प्रश्न रहेको केसीको भनाइ छ। उनले भने सरकारले अध्यादेश ल्याउने अधिकार संविधानले दिएको छ, तर अध्यादेश ल्याउँदा राष्ट्रिय महत्त्वको ल्याउने हो। यहाँ त सामान्य इस्युमा पनि अध्यादेश ल्याउने र जनप्रतिनिधिहरूलाई पन्छ्याएर ल्याउने काम भयो, यो ठिक होइन। उनले अहिले ल्याइएका अध्यादेशले नीतिगत भ्रष्टाचारलाई बढावा दिने ठहरो टिप्पणी पनि गरे। यस्तै त अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँले आशिका तामाङलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनी गत मंगलबार पक्राउ परेकी थिइन्। गत पुस 25 गते तामाङ केही युवालाई लिएर पशुपति मन्दिर परिसरभित्र पुगी पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, कर्मचारी तथा सुरक्षार्थ खटिएका प्रहरीमाथि अपशब्द प्रयोग गरी अभद्र रूपमा प्रस्तुत भएकी थिइन्। अभद्र व्यवहारको कसुर प्रमाणित भए जिल्ला प्रशासन कार्यालयले आशिकालाई 10,000 रुपियाँ जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय तोक्न सक्ने कानुनी व्यवस्था रहेको छ। यस्तै त नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री हितबहादुर तामाङले केपी शर्मा ओली नेतृत्वको सरकारको ध्यान सधैँ जग्गा जमिनतिर हुने गरेको टिप्पणी गरेका छन्। अघिल्लो प्रधानमन्त्रीत्व कालमा पनि ओली गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिएको र अहिले पनि सोही जग्गा बेचबिखन गर्नका लागि आकर्षित हुने गरी अध्यादेश ल्याएको नेता तामाङको भनाइ छ। मंगलबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै नेता तामाङले ओली नेतृत्वको सरकारको ध्यान सधैँ भूमितिर नै जाने गरेको बताएका हुन्। सरकारले अहिले ल्याएको अध्यादेश बदनियतपूर्ण ढङ्गले ल्याएको आफूहरूले महसुस गरेको बताउँदै उनले संसद अधिवेशन सुरु भएपछि यी विषयमा गहन छलफल हुने बताएका छन्। यस्तै यता नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी 14 वर्षदेखि पढाउँदै आएका शिक्षक पक्राउ परेका छन्। त्रिभुवन विश्वविद्यालयबाट जारी भएको स्नातक र स्नातकोत्तर तहको नक्कली प्रमाणपत्र सहित काभ्रे पलाञ्चोक धुलीखेल नगरपालिका 5 श्रीखण्डपुर बस्ने 48 वर्षीय विकास श्रेष्ठलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। उनी काभ्रे उमावि बुडोलमा पढाउँदै आएका थिए। श्रेष्ठको साथमा त्रिभुवन विश्वविद्यालयबाट जारी भएको स्नातक र स्नातकोत्तर तहको नक्कली प्रमाणपत्रहरू रहेको भन्ने सूचना प्राप्त हुनासाथ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। उनका शैक्षिक योग्यताको प्रमाणपत्रहरू सम्बन्धी अनुसन्धान गर्दा bachelor degree in business studies र मास्टर डिग्री इन बिजनेस स्टडिजको ट्रान्सक्रिप्ट त्रिभुवन विश्वविद्यालयको अभिलेखमा भिडाइ हेर्दा मेल नखाएको भनी त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय परीक्षा प्रशासन महाशाखाको पत्रबाट जानकारी भए पश्चात प्रहरीले उनलाई काभ्रे पलाञ्चोक धुलीखेल नगरपालिका 5 स्थित घरबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी काजी आचार्यले बताए। कृत्य मुद्दामा प्रहरीले उनीमाथि कारवाही अघि बढाएको छ। यस्तै यता डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण गरेपछि विभिन्न आदेशहरूमा हस्ताक्षर गरेका छन्। उनले विशेष गरी सीमा सुरक्षा, आप्रवासी नीति, जलवायु परिवर्तन सम्बन्धी लगायत विभिन्न आदेशहरूमा हस्ताक्षर गरेका हुन्। ट्रम्पले 4 वर्ष अघि संसद भवनमा आक्रमण गरेको अभियोगमा सजाय काटिरहेकाहरू 1500 अभियुक्तहरूलाई आम माफी दिने निर्णयमा हस्ताक्षर गरेका छन्। ट्रम्पले अमेरिका र मेक्सिको सीमामा राष्ट्रिय आपतकाल घोषणा गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। त्यस्तै उनले अमेरिकामा जन्मेकै आधारमा नागरिकता दिने नीतिको अन्त्य गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। त्यस्तै आप्रवासी नीतिहरूलाई कडा पार्ने आदेशहरू हस्ताक्षर गरेका छन्, जसमा गैर कानुनी रूपमा अमेरिकामा बसेकाहरूलाई उनीहरूकै देश फर्काइने भनिएको छ। उनले आर्टिफिसियल इन्टेलिजेन्स र विद्युतीय सवारी साधनहरूलाई नियन्त्रण गर्ने नीतिहरूको पनि खारेज गरेका छन्। यस्तै यता नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 100 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 1100 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,58,100 रुपियाँमा कारोबार भएको छ। सोमबार छापावाला सुन प्रति तोला 1,57,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। सोमबार प्रति तोला 1860 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1875 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ बढेको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2729 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै सेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा पुगेको हो। मंगलबार बैंक, फाइनेन्स, जलविद्युत, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर बढेको हो। मंगलबार अन्य समूहको सेयर 2.5% भन्दा धेरैले उकालो लागेको थियो। मंगलबार मन्दाकिनी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको थियो। समग्रमा बजार बढेको दिन रिभर फन्ड पावर कम्पनीको सेयर भने झन्डै 9%ले घटेको थियो। नेप्से बढे पनि मंगलबार सेयर कारोबार रकम भने घटेको थियो। सोमबार 6.5 अर्बभन्दा धेरैको कारोबार भएकोमा मंगलबार 311वटा कम्पनीका 1 करोड 16 लाख किता सेयर 6 अर्ब 19 करोड रुपियाँमा किनबेच भएको थियो।
यस्तै त नेपाल माइक्रो इन्सुरेन्सको मंगलबारदेखि आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको हो। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएको छ। सोपछि बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। माघ 22 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आइपिओमा आवेदन दिन सक्नेछन्। यस्तै त नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई कारवाही गरेको छ। क्यानले आचार संहिता विरुद्ध फेसबुक लगायत सामाजिक सञ्जालमा लेखेको भन्दै क्यानले लामिछानेलाई 3 डिमेरिट अङ्क दिने निर्णय गरेको छ। उनीमाथि एक साता अघि नै अनुसन्धानको कारवाही गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेला उहाँले अम्पायरको निर्णयबारे सामाजिक सञ्जालमा लेख्नु भएको थियो। सोही विषयमा क्यानको 2.7 आर्टिकल अनुसार एक साता अघि नै कारवाही गरिएको पत्र पठाएको उनले भने। उनका अनुसार लामिछानेलाई एक खेलको निलम्बन सहितको कारवाही गरेको छ। जसअनुसार अब उनले क्यानले आयोजना गर्ने कुनै पनि एक खेल खेल्न पाउने छैनन्। सोही कारवाहीपछि असन्तुष्टि जनाउँदै माघ 6 गते सन्दीपले फेसबुकमा लेखेको खुलेको छ। सो कारवाहीपछि असन्तुष्टि जनाउँदै माघ 6 गते सन्दीपले फेसबुकमा लेखेको खुलेको छ। उनले फेसबुकमा लेखेका थिए, धन्यवाद सबैलाई, सबै कुराको लागि यो देश र यस सुन्दर राष्ट्रका अविश्वसनीय मानिसहरू सधैँ मेरो साथमा उभिएका छन्। मेरो यात्राको हरेक पाइलामा अटल समर्थन प्रदान गर्दैछन्। तपाईको माया र प्रोत्साहन मेरो लागि संसारको अर्थ हो र सधैँभरि मेरो हृदयमा विशेष स्थान राख्नेछ। शब्दले नभ्याउने गरी कृतज्ञ छु। सो स्ट्याटसलाई सन्दीपले सन्यास लिन लागेको रूपमा समेत टिप्पणी भएको थियो। र यस्तै इन्डियन प्रिमियर लिग आइपिएल 2025 को अक्सनमा सबैभन्दा धेरै 27 करोडमा बिक्री भएका ऋषभ पन्तलाई लखनऊ सुपर जायन्ट्सले कप्तान नियुक्त गरेको छ। इतिहासकै महँगो बनेका ऋषभलाई लखनऊले अक्सनमा 27 करोड भारु खर्चिएर किनेको हो। यसअघि लखनऊको कप्तान केएल राहुल थिए। अहिले राहुल भने अक्सनबाटै पन्तको पुरानो टिम दिल्ली क्यापिटल्समा पुगेका छन्। पन्तले यसअघि 3 सिजन दिल्ली क्यापिटलको कप्तानी गरेका थिए। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै तपाईँ सामुबाट आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय नेपाल।